न कहिले छिप्न सक्ने, हाँस्दा हाँस्दै आफैसँग न त कहिले साट्न मिल्ने, मेरो सामु मेरै ऐना, आफ्नै चित्र आफ्नै प्रतिबिम्ब। कहिले काहीँ ठग्न खोज्दा आफैलाई लाज लाग्ने, मनको बोली एकातिर आँखाबाट कति भाग्ने। ऐना जस्तो यो जिन्दगी जताततै छर्लङ्ग छ, एक दिन त सिसा फुट्छ, जिन्दगीलाई कहाँ साँच्ने। हेर्न खोज्छु आफ्नो मनलाई, आँखाले नै बोलिदिन्छ, आफ्नो आँखा आफैसँग मृग तृष्णा बनिदिन्छ। प्रश्न धेरै सोध्न खोज्छु, उत्तर सधैँ एउटै हुन्छ। कहिलेकाहीँ जिन्दगी नै आफै एउटा ऐना बन्छ। ऐना जस्तो जिन्दगी या जिन्दगी नै ऐना जस्तो, कहिले एउटा फुटी जान्छ, कहिले अर्को टुटी जान्छ।
नायक
कवि त छँदैछ, बाहिर निस्क्यो राष्ट्रकविले आएर पुस्तक निकाल्यो।
Whose woods these are, I think I know. His house in the village though. He will not see me stopping here to watch his wood fill up with snow. My little horse must think it queer to stop without a farmhouse near. Between the woods and frozen lake, the darkest evening of the year. He gives his harness bells a shake to ask if there is some mistake. The only other sounds the sweet to easy wind and downy flake. The woods are lovely, dark and deep, but I have promises to keep, and miles to go before I sleep, and miles to go before I sleep. Robert फ्रस्टको यो कवितालाई सुन्दा होस् अथवा भूमिका दुई लाइन जसलाई हामी हुँदैन बिहान मिरमिरे तारा झरेर नगए बन्दैन थिएछ दुई चार सपुत मरेर नगए, यी कविताहरूलाई धेरै अगाडिदेखि सुन्दाखेरि पनि एक खाले शरीरमा गुज बम्प हुन्थ्यो र कविताको यो यात्रा अनवरत चलिरह्यो। नाम लिइरहन नपर्ला हाम्रा देशमा रहेका ती स्रष्टाहरू जसले यो कवितालाई आजसम्म यो स्थानसम्म लिएर आउनलाई मद्दत गरे, चाहे ती भानुभक्त हुन् अथवा चाहिँ पछिल्लो दिनमा आएका हाम्रा श्रवण मुकारुङदेखि लिएका युवा कविहरू किन नहुन्। त्यही लाइनमा आज एउटा अर्को नाम जोडिन आइपुगेको छ, एउटा नायकको रूपमा स्थापित भइसकेका Jeevan Luitel. Good afternoon, ladies and gentlemen. यहाँ सबैलाई एकचोटि म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु। आज नायक जीवन लुइटेलको कविताको यो एउटा जुन सङ्ग्रह छ, त्यसको लोकार्पणको यस कार्यक्रममा आज म देखिरहेको छु, यहाँ मैले नाम लिनुपर्ने व्यक्तिहरू धेरै नै थुप्रै छन्, धेरै नै समय लाग्ला। जस्तै पनि हाम्रा विशिष्ट अतिथिहरूलाई म सबभन्दा पहिला डायसमा निम्त्याउँदैछु। त्यसैले सबभन्दा पहिला म आफ्ना विशिष्ट अतिथि, त्यसै गरी चाहिँ चिफ गेस्टहरूलाई उहाँलाई निम्त्याउँछु। त्यसपछि अनि हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछु। आजको यस कार्यक्रमलाई सभापतित्वको आसन ग्रहण गरिदिनका लागि म खगेन्द्र भट्टराईज्यूलाई निम्त्याउन चाहन्छु डायसमा। उहाँ पब्लिसर पनि हुनुहुन्छ र त्यसै गरी भैरवी बुक हाउसका ओनर पनि हुनुहुन्छ। त्यसै गरी आजका हाम्रा चिफ गेस्ट प्राज्ञ बैरागी काइँला, मलाई लाग्छ उहाँलाई यो नामै काफी छ। बैरागी काइँलाज्यूलाई पनि म डायसमा आइदिनुको लागि निम्त्याउन चाहन्छु र उहाँहरूलाई स्वागत खादा र अनि त्यसैपछि टोकन अफ लभ पनि दिइदिनका लागि चाहिँ म खगेन्द्र भट्टराईजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म नेपाल फिल्म डेभलपमेन्ट बोर्डका प्रेसिडेन्ट श्री राजकुमार राईज्यूलाई पनि म स्थान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गा प्रसाद उप्रेतीजीलाई पनि म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी नेपाली फिल्म लाइनका महानायकको नामले परिचित श्री राजेश हमालज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी I would also like to call upon evergreen, ever charming, beautiful and gorgeous actress from the Nepali film industry, Karishma मानन्धरजीलाई पनि म डायसमा निम्त्याउन चाहन्छु। हुन त हामीले आज नेपाली क्रिकेट टिमका कप्तान पारस खड्काजीलाई पनि हामीले निम्त्याएका थियौँ, तर अनफोर्चुनेटली उहाँको एउटा सानो घरमा एक्सिडेन्ट भएको हुनाले उहाँ आउन सक्नु भएन। एनिवे, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने आउँछु भनेर चाहिँ भन्नुभएको थियो। त्यसै गरी चाहिँ भास्कर राजराज कर्णिकार, भूतपूर्व फर्स्ट भाइस प्रेसिडेन्ट एफएनसिसिआई र त्यसै गरी chairman and the president Avenues Television, मलाई लाग्छ उहाँ पनि आउँदै हुनुहुन्छ भन्ने यो जोर विरोधले अलिक अप्ठ्यारो पारे जस्तो आज। सो त्यसले गर्दाखेरि ट्राफिकलाई छली छली आइरहनु भएको जस्तो लाग्छ उहाँ पनि। र त्यसै गरी editor in chief of Kantipur Saptahik and Nari Shri Subhash ढकालजीलाई पनि म निम्त्याउन चाहन्छु। त्यसै गरी कवि, त्यसै गरी लिरिसिस्ट डाक्टर कृष्णहरि बरालजीलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी अब आजसम्म नायक मात्र थिए, अब आजबाट कवि पनि टर्न भएका छन्, जीवन लुइटेलजीलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब यो स्टेज अलिक सानो भएको हुनाले अलिकति दुई चारजना व्यक्तित्वहरूको म नाम लिन चाहन्छु, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसमा चाहिँ हाम्रा कवि श्रवण मुकारुङज्यू, त्यसै गरी मोमिला, त्यसै गरी रत्नमणि नेपाल राइटर, त्यसै गरी Yagyesh Pandit, president of the Nepal Film Critics, त्यसै गरी शान्तिप्रिय, प्रेसिडेन्ट अफ नेपाल चलचित्र पत्रकार सङ्घ, उहाँहरूलाई यथास्थान। तर मैले नाम लिनुपर्ने मान्छेले मैले यहाँ थुप्रै देखिरहेको छु, त्यसैले सबभन्दा राम्रो एक लाइनमा चाहिँ नेपाली फिल्म फ्रेटर्निटीका हस्तीहरूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रेसबाट आउनुभएका साथीहरूलाई पनि सबैलाई स्वागत गर्दै म आजको यस लोकार्पण कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। एउटा नायकको कविताको किताबको लोकार्पणको यस कार्यक्रममा सबभन्दा पहिले म अब आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि Khagendra Bhattarai, publisher and owner of Bhairavi Book House, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि प्राज्ञ बैरागी काइलाज्यू, विशिष्ट अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, अतिथि महानायक राजेश हमालज्यू, अतिथि नायिका करिश्मा मानन्धरज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू, पत्रकार सुभाष ढकालज्यू, नायक कवि जीवन लुइटेलज्यू, प्रसिद्ध गीतकार एवं समालोचक प्राडा कृष्णहरि बरालज्यू। साथै पैरवी बुक हाउसको निमन्त्रणा स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण कलाकार, साहित्यकार, साहित्यप्रेमी तथा पत्रकार महानुभावमा म हार्दिक स्वागत गर्दछु। प्रथम त नायकको रूपमा प्रसिद्धि पाए पनि आफूलाई कवि स्रष्टाको रूपमा उभ्याउन प्रयत्नरत कवि जीवन लुइटेललाई सफलताको शुभकामना दिन चाहन्छु। अझ पुस्तक प्रकाशनको अवसर समेत दिनुभएकोमा हामी उहाँप्रति आभारी छौँ। लेखकले लेखेकै भरमा पाठकले पढ्न पाउने अवसर बन्दैन, यसका लागि माध्यम चाहिन्छ। लेखक पाठक समक्ष पुग्ने माध्यम बनेको हुन्छ प्रकाशन। त्यसैले प्रकाशन लेखक र पाठक बीचको सेतु हो। यस अर्थमा प्रकाशनको भूमिका पनि चुनौतीपूर्ण हुन्छ। उच्च लगानी, पाठकीय रुचि, बजार व्यवस्थापन हुँदाहुँदै पनि कतिपय प्रत्यक्ष परोक्ष परिभाषाका कारण लगानी डुब्ने सम्भावना डुबेका अनुभवहरू पनि छन् हामीसँग। तर पनि पछिल्लो समय नेपाली साहित्यका पाठकहरूको निरन्तर वृद्धिले यस क्षेत्रमा अलि सुधार आएको अनुभव भएको छ। पैरवी बुक हाउस प्रमुखतः पुस्तक बिक्री वितरणमा क्रियाशील छ। तथापि नेपाली भाषा साहित्यको विकास र विस्तारमा संलग्न लेखकहरूको उच्च सम्मान गर्दै सामाजिक क्षेत्रका अन्य कृतिहरूसँगै हामीले साहित्यिक कृतिहरू पनि प्रकाशन गर्ने गरेका छौँ। यसको निरन्तरमा आएको हो। आज विमोचित कृति नायक कविता सङ्ग्रह, नयाँ लेखकको नयाँ कृति, यसको सफलता असफलता पाठकहरूको प्रतिक्रिया, सुझाव र सहयोगमा भर पर्छ। किनभने हाम्रो अनुभवमा लेखकले पाठक आफै बनाउँछ। लेखकको अभिव्यक्ति पाठक समक्ष पुर्याउने भूमिका मात्र खेलेको हुन्छ प्रकाशनले। दिँदै गएको छ, तर पाठकको चाहना अनुसार पठन सामग्रीहरूले पनि उत्तिकै सम्मान गर्नुपर्ने अवस्था आएको छ। नेपाली चलचित्र जगतमा भित्र्याउने अवसर पैरवी बुक हाउसले पाएको छ। कवि पाठक समक्ष पुगेका छन्, तर आफ्ना पाठकहरूलाई सम्बोधन गर्न कवि कतिको क्षमता राख्दछन् यसको निर्णय कविको सृजनशीलता र लेखकीय निरन्तरतामा भर पर्छ। आशा छ कवि जीवन लुइटेल यो अग्नि परीक्षा उत्तीर्ण गर्न सफल हुनेछन्। अन्त्यमा आफ्नो कार्यक्रम सफल पारिदिनु भएकोमा हामी यहाँहरूप्रति आभारी छौँ। हल उपलब्ध गराइदिने नक्साल व्यङ्ग्य परिवारलाई धन्यवाद नदिइरहन सक्दिनँ। साथै अत्यन्त छिटो समयमा पनि पुस्तक प्रकाशन जस्तो झन्झटिलो काम पुरा गर्न सहयोग गर्ने सबैप्रति कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रम अगाडि बढाउन उद्घोषकज्यूलाई अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद।
आउनुहोस्, मलाई लाग्छ यो किताबकै पेरिपेरीमा रहेर हाम्रा केही वक्ताहरूले किताबको बारेमा हामीलाई अझ बढी थप जानकारीहरू दिनुहुनेछन्। सो त्यही क्रममा अब म निम्त्याउन चाहन्छु पोएट लिरिसिस्ट डाक्टर कृष्णहरि बरालज्यूलाई।
मञ्चमा आसीन विशिष्ट अति विशिष्ट अतिथिवर्ग, बैरागी दाई, राजेश हमालज्यू, राजकुमार सर, गङ्गा सर, करिश्माजी, अनि पछाडि अझ विशिष्ट व्यक्तित्वहरू, हाम्रो नायकजी पछाडि हुनुहुन्छ। आज खासमा डबल नायक हुनुभएको छ जीवन लुइटेल। नायक त पहिले नै हुनुहुन्थ्यो, अब अर्को कविता सङ्ग्रह नायक लिएर उहाँ आउनुभएको छ र मैले यसलाई कवितामा नायकत्वको खोजी भनेर चाहिँ एउटा सानो भूमिका पनि यस किताबमा चाहिँ लेखेको छु। पहिलो कुरा अलिकति व्यक्त गर्न चाहन्छु, उहाँको पहिलो नायक हुँदाखेरिको अवस्था र कवि हुँदाखेरिको अवस्था धेरै नै जीवनजीले बुझिसक्नु भएको पनि मैले अनुभव गरेँ। यो पाण्डुलिपिदेखि म उहाँसँग नजिक छु, एकदमै धुकचुक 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 गर्दै हुनुहुन्थ्यो, के हो कसो हो, यो निकाल्न मिल्छ कि मिल्दैन, यो कविता कस्तो छ। मलाई के लाग्थ्यो भने धेरै ठाउँ बोल्दा, कार्यक्रम सञ्चालन गर्दा, जीवनजीसँग भेट हुँदा कवितात्मक रूपमा उहाँ बोल्नुहुन्थ्यो, अरूका कविता पनि पढ्नुहुन्थ्यो र बिचबिचमा मुक्तक बनाएर पनि टक्क टक्क यो सभाहरूमा चाहिँ भन्ने गर्नुहुन्थ्यो। म भन्थेँ तपाईँ त हिरो मात्रै होइन, कवि पनि राम्रो हुनुहुने रहेछ, पुस्तक कहिले आउँछ? एक दिन ठ्याक्कै पाण्डुलिपि लिएर आउनुभयो।
लेखिरहनु भएको रहेछ, एकदमै रमाइलो लाग्यो। पहिलो कुरा के हो भने कविताको भाषा अलिकति फरक हुन्छ। हाम्रो बोलचालको भाषा ठ्याक्क कविताको भाषा होइन। कथ्यमा पनि कविता अभिव्यक्त हुन सक्छ, तर त्यसको बनोट अलग हुन्छ, त्यसमा विचलनका कुराहरू हुन्छन्, त्यसमा विशिष्टीकरणका कुराहरू हुन्छ। त्यो भाषा चाहिँ कविताले समात्यो कि समातेन, एउटा कुरो यो आएको छ। अनि छन्दमा लेख्यो भने त बराबरी अक्षर अनि लघुगुरु मिलाउने कामहरू हुन्छन्, त्यहाँ झन्झट छँदैछ त्यो भावनाको अभिव्यक्तिमा। गद्यमा लेख्दाखेरि पनि झन् सजिलो चाहिँ छैन। धेरै मान्छेलाई के लाग्छ भने छन्दमा लेख्न सकिनँ, अब म गद्यमा कविता लेखिदिन्छु, टाकटुक मिलाउँछु, अक्षर बराबरी नपारे पनि भइहाल्छ, यस्तो भ्रम देखिन्छ। वास्तवमा छन्दमा राम्रो अभ्यास गरिसकेका मान्छेहरूले पनि राम्रो गद्य लेख्न सक्छन् र गद्यमा कविता लेख्नु भनेको अझ बर्त अरिङ्गालको गोलामा ढुङ्गा हाल्नु जस्तो। एकातिर छन्दमा लेखेका कविताले त लयबाट पनि समाउँछ, तर गद्यमा लेखेका कविताले केवल भावबाट, त्यसको इमोसनबाट, त्यसको भाषिक अभिव्यक्तिबाट, त्यसको प्रतीकबाट, त्यसमा प्रयोग हुने बिम्बबाट, त्यसमा प्रयोग हुने अलङ्कारबाट समाउनु पर्ने हुनाले यो सबभन्दा कठिन छ। मैले जीवनजीको यो कृति पढिसकेपछि पहिले त्यो खोजी गरेँ, अर्थात् कविताको भाषा छ कि छैन, भाषिक अभिव्यक्तिका दृष्टिकोणले यो कस्तो छ। मैले यो कविता पढेँ। आत्मविश्वासलाई आकाश जस्तै फैलाउँछन्, विचारलाई समुद्र जस्तै लहराउँछन्, त कहिले छचल्काउँछन्, तर्कलाई रकेट जस्तै छेड्ने हुँदा जितका सपनाहरू एटलस र एभरेस्ट जस्तै विशाल र अटल राख्छन् ओबामा भएर। त्यो कविता पढेपछि मलाई के लाग्यो भने जीवनको लेखन शैलीमा कवितात्मकता छ, त्यो भाषामा कवितात्मकता छ, कवितात्मक अभिव्यक्ति छ। यदि कवितात्मक अभिव्यक्ति हुँदैन थियो भने बडो अप्ठ्यारो हुन्थ्यो, गद्य झन् कठिन र अप्ठ्यारो र एकदमै कमजोर अवस्थामा पुग्थ्यो। अनि मैले भने तपाईँले कवितात्मकतालाई सम्झिनु भएको छ, पक्रिनु भएको छ, कविताको भाषालाई पक्रिनु भएको छ, त्यसको बिम्ब र प्रतीकलाई पक्रिनु भएको छ। यहाँ एटलस र एभरेस्ट बिम्ब बनेर आएका छन्, यहाँ ओबामा नै स्वयं बिम्ब बनेर आएको छ। ओबामा राष्ट्रपति भएर हाम्रो अगाडि आएको छैन, एउटा कवितात्मक अभिव्यक्तिका लागि एउटा बिम्ब बनेर, एउटा प्रतीक भएर कवितामा आएको हुनाले त्यसको अर्थ छ भन्ने मलाई लाग्छ। जिन्दगी एक सपना रहेछ, पुरा देख्न नपाउँदै टुटेर जान्छ, टाढा आकाशमा तारा टुटेर गए जस्तै। यसलाई हामी फिगरेटिभ ल्याङ्ग्वेज भन्छ अङ्ग्रेजीमा, उपमा अलङ्कार भन्छौँ। त्यो उपमा अलङ्कारको प्रयोग छ, किनभने भामह भन्ने एकजना ठुला विद्वानले भनेका थिए, कविता हुनको लागि अलङ्कार हुनै पर्छ। छ भन्दै भामहले कविताको श्रृङ्गार भनेको अलङ्कार हो, अलङ्कार भएन भने कविता हुँदैन भन्ने कुराहरू प्रकट गरेका थिए। छैठौँ शताब्दीका संस्कृत टुटेर गए जस्तै टाढा आकाशमा जिन्दगी सपना रहेछ, पुरा देख्न नपाउँदै। कति हो पुरा? जीवनलाई कतिमा पुरा भन्ने? कोही 30 वर्षमा, मोतीराम भट्ट 30 वर्षमा बिते, कोही 100 वर्ष बाँच्लान्, कोही 125 पनि गल्ती गरेर पनि धेरै बताउने पनि कोही होलान्, तर यो थाहा छैन। त जिन्दगी हामीले पुरा देख्न नपाउँदै हामीले छोडेर जानुपर्ने सन्दर्भहरूको जुन यहाँ प्रस्तुति छ, ऐना जस्तो जिन्दगी या जिन्दगी नै ऐना जस्तो, यो उल्टाउने क्रम के कवितात्मक भाषामा गद्यमा जिन्दगी ऐना जस्तो या ऐना जस्तो जिन्दगी, ऐना जिन्दगी जस्तो हो या जिन्दगी चाहिँ ऐना जस्तो हो, यो जुन फर्काउने किसिमको भाषा छ यो कविताको भाषा हो, यो बोलचालको भाषा होइन। त्यसलाई मैले जीवनले पक्रेको पाएको छु। ताराहरू चम्किरहन्छन्, झरिरहन्छन्, आइरहन्छन्, गइरहन्छन्। एकै किसिमको उस्तै प्रकारको क्रियापद या उस्तै प्रकारको विशेषण या उस्तै प्रकारको नामको एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिको आवृत्ति कविताको विशेषता हो। त्यस्तै आदि आवृत्ति, एनाफोरा भन्छ अङ्ग्रेजीमा, आदि आवृत्ति या इन्टरनल राइम भन्छौँ हामी, आन्तरिक अनुप्रास या अन्त्यानुप्रास, विविध कुराहरूको योग, विविध कुराहरूको संयमका साथै विषयवस्तुको भरलाग्दो भावपूर्ण प्रस्तुति कविताले खोज्छ। यस अर्थमा कविता हुनको लागि धेरै कुराहरू चाहिँदो रहेछ भन्ने थाहा पाइन्छ। र यहाँ जीवन लुइटेलजीले कविताको भाषालाई पक्रिन लागेको, पक्रिएको मैले अनुभव गरेँ र यस अर्थमा जीवन लुइटेल कवि हुन् भएर बनेको छु। र कवितामा नायकत्वको खोजीको चर्चा गर्दा मैले यो नायकत्वकै खोजीमा राजेश हमालजीबाट यो सन्दर्भ सुरु गरेको छु। एकचोटि भन्नुभएको थियो, नेपाली चलचित्र जगतका अत्यन्त चर्चित नायक राजेश हमाललाई एउटी बुढी आमैले भन्नुभयो अरे, बाबु तपाईँको स्वर साँच्चै मिठो छ।
एकपटक हामी सँगै कार्यक्रममा थियौँ र यो बाई the way कुरा हुँदाखेरि होइन मैले कहाँको होइन, नढाँट्नुहोस् न, तपाईँले मुख चलाइराखेको देखाएको छु। र कुरो के हो भने एउटा नायक बहुमुखी प्रतिभा भएको हुँदैन, यो जरुरी छैन। हरेक मान्छेमा कवित्व शक्ति हुन्छ, त्यसले कति प्रकट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने म ठान्दछु। र यो बहुमुखीतामा जीवन लुइटेलको आगमनलाई म एकदमै स्वागत गर्छु र नेपाली समालोचनाको क्षेत्रमा काम गरिरहेको एउटा समालोचकको हैसियतले पनि यस दुनियाँमा म उहाँलाई स्वागत गर्छु। उहाँको भविष्य निकै उज्यालो छ, राम्रो छ, उत्कृष्ट छ। जसरी नायकत्वमा उहाँले चुली चढ्नु भएको छ, कविताको क्षेत्रमा पनि चढ्नुहुनेछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। जीवन लुइटेललाई एकदम धेरै धेरै शुभकामना दिन्छु, बधाई दिन्छु। 3 बजेदेखि कार्यक्रम सुरु हुने भने 4 बजे सुरु भइसक्यो। फेरि जोर बिजोरको कुरा छ, हिँडेर जानुपर्ने अवस्था हुन बेर छैन, घरतिर गाह्रो कुराहरू छन् र लामो नहोस्, यतिमै टुङ्ग्याउँछु र आउने दिन अझ सशक्त उज्याला हुँदै जाउन् भन्छु। धन्यवाद।
हातमा पुगिसकेपछि तपाईँहरूले अहिले भर्खरै केही हरफ सुन्नुभयो। यो हरफहरूलाई हामीले विभिन्न रूपमा तपाईँहरू सामु लाने केही प्रयासहरू गरेका छौँ यही कार्यक्रम अन्तर्गत। आउनुहोस् अहिलेलाई मन्तव्यको क्रमलाई नै अगाडि बढाउँ र अब म करिश्मा मानन्धरज्यूलाई आफ्नो मन्तव्य राखिरहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण मान्यजनहरूमा मेरो नमस्कार। खास म शुभकामना मात्रै दिन चाहन्छु। नायकको रूपमा त जीवनले एकदम लोकप्रियता हासिल गरिसक्नु भएको छ। एउटा कविको रूपमा पनि जीवनले चाहिँ नि यो यात्रालाई धेरै अगाडिसम्म लान सक्नुहुनेछ र दर्शक पाठकहरूले उहाँलाई रुचाउनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। Thank you.
प्रयास गर्छु। आदरणीय बैरागी काइँला दाई, महानायक राजेश हमालजी, नायिका करिश्मा मानन्धरजी, चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू, कृष्णहरि बाँसकोटाज्यू र आजका डबल नायक जीवन लुइटेलज्यू र उपस्थित कलाकार, पत्रकार, साहित्यकार साथीहरू, सर्वप्रथम त म यो कविता सङ्ग्रहका लागि, यसको सफलताका लागि र जीवन लुइटेलको व्यक्तिगत प्रगतिका लागि म उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। जीवन लुइटेललाई मैले धेरै वर्ष पहिले चिनेको हुँ। विराटनगरमा निकै दुब्ला पातला थिएँ, लगभग 1999को कुरा हो। त्यति बेला उनी चाहिँ केही जीवनमा केही गरौँ, अगाडि बढौँ कला क्षेत्रमा भन्ने चाहना राखे र त्यति बेला उनीले मलाई भेटेका थिए र मैले त्यतिखेर भनेको थिएँ, तिमी काठमाडौँ आऊ, म जे गर्न सक्छु गरौँला भनेर। र मैले उहाँलाई गरेँ पनि। साप्ताहिकमा धेरै कम पुरुषको फोटो आउँछ, मध्यपृष्ठमा उहाँको पनि फोटो आएको हुन्छ। र मैले आफूले गर्न सक्ने जति गरेँ। त्यतिखेर हाम्रो तुलसी घिमिरेजी सिनेमा बनाउन खोज्दै हुनुहुन्थ्यो, नयाँ कलाकार खोजिरहनु भएको थियो। मैले यस कहाँ जाऊ उस कहाँ जाऊ भने र उसले धेरै हन्डर खायो, काठमाडौँमा धेरै ठक्कर खायो र त्यही हन्डर र ठक्करले खारिएर एउटा सफल नायकको रूपमा आज स्थापित भएको छ। आज नायकका रूपमा मात्र होइन, कविका रूपमा पनि आजदेखि उसको प्रवेश हुँदैछ। त्यसको लागि फेरि पनि एकचोटि म शुभकामना दिन्छु। एउटा आफूले सानैदेखि चिनेको, जानेको, आफूले अगाडि प्रमोट गरेको मान्छेले एउटा सक्सेस हुँदाखेरि, जसरी एउटा आफ्नो सन्तान सक्सेस हुँदाखेरि आमा बाउलाई गर्व हुन्छ, मलाई लगभग त्यस्तै गर्व, त्यस्तै खुसी आज लागेको छ। फेरि पनि म अर्को एउटा कुरा के भन्न चाहन्छु भने, जीवनले कविता सङ्ग्रह निकालेर हाम्रो कलाकारहरू यो चाहिँ एकाडेमिक फिल्ड होइन भन्ने जुन एउटा इमेज छ आम मानिसलाई एउटा जुन छ, त्यसलाई पनि तोड्न खोजेको छ। यो वास्तवमा कलाको क्षेत्र सिरियस क्षेत्र हो। पढे लेखेका मानिसहरू, इन्टेलेक्चुअल मानिसहरू यो क्षेत्रमा छन् र यो क्षेत्रमा राम्रा हस्तीहरू छन् भन्ने कुरालाई, त्यो इमेजलाई धेरै कलाकारहरूले तोड्दै आउनुभएको छ र त्यसमा फेरि थप एकजना जीवन लुइटेल थपिएका छन् र यो क्षेत्रलाई सिरियस क्षेत्र बनाउनलाई उहाँको पनि योगदान रहनेछ भन्ने आफ्नो सानो मन्तव्य व्यक्त गर्दै यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कवि पनि भन्नु पर्यो अब आएर साप्ताहिकको मध्यपृष्ठमा आउनु भने कम खतरनाक थिएन जस्तो लाग्छ मलाई। ठुलो रिस्क सम्पादकजीले लिनुभयो र उहाँलाई म के भन्न चाहन्छु, उहाँ आफै पनि सदाबहार नायक नायिका भने जस्तै सदाबहार सम्पादक भनेर म चिन्छु उहाँलाई।
त मलाई लाग्छ एक दिन उहाँको आफ्नै फोटो पनि मध्यपृष्ठमा जानुपर्छ। सबैलाई मध्यपृष्ठमा ल्याउने व्यक्तिसँग चाहिँ मैले अघि उहाँलाई एउटा जोरदार माग पनि गरेँ। पुरुषलाई मध्यपृष्ठमा ल्याउँदाखेरि के हुन्छ भन्ने कुरामा खासै फरक पर्दैन भनेको एउटा माग गरिदिइहालेँ मैले। त्यो माग चाहिँ के थियो भने यसपालिको वडा नम्बर 6 को चाहिँ पोस्टर, त्यसलाई पनि मध्यपृष्ठमै हाल्नुपर्छ। त्यसमा धेरै पुरुषहरू आधा नाङ्गा छ। त्यही भएर मैले दीपक र दिपालाई पनि भन्छु भने अहिले भ्याइने निर्मल पनि यहीँ छ एज अ प्रड्युसर होइन। मैले जोरदार माग गरेको छु, पछि अलिक दोहोऱ्याउँला सँगै मिलेर। Thank you, एकदम राम्रो बनाएछ भने फिल्म अब हेर्ने बेला भएको छ, जोर विरोध पनि अलिक अप्ठ्यारो पर्छ। आउनुहोस् अब यही क्रमलाई हामी अगाडि बढाउँछौँ। एउटा सानो नयाँ प्रयास के गरेका छौँ भन्ने कुरालाई लिएर नर्मली पोएमलाई रिसाइट गरिन्छ वक्ताहरूले बोल्दाखेरि। यसपालि हामीले एउटा कवितालाई हामीले अडियो रेकर्डिङ मार्फत नेपालका एकजना फेमस रेडियो प्रेजेन्टर सबिना कार्कीको तर्फबाट हामीले रेकर्ड गरेका छौँ। त्यो अडियोलाई एकचोटि हामी स्क्रिनमा उहाँलाई हेरेर अडियो चाहिँ जीवनको कविताको सुनौँ।
कहिले छिट्न सक्ने, हाँस्दा हाँस्दै आफैसँग न त कहिले साट्न मिल्ने, मेरो सामु मेरै ऐना, आफ्नै चित्र आफ्नै प्रतिबिम्ब। कहिलेकाहीँ ठग्न खोज्दा आफैलाई लाज लाग्ने, मनको बोली एकातिर आँखाबाट कति भाग्ने। ऐना जस्तो यो जिन्दगी जताततै छर्लङ्ग छ, एक दिन त सिसा फुट्छ, जिन्दगीलाई कहाँ साँच्ने। हेर्न खोज्छु आफ्नो मनलाई, आँखाले नै बोलिदिन्छ, आफ्नो आँखा आफैसँग मृगतृष्णा बनिदिन्छ। प्रश्न धेरै सोध्न खोज्छु, उत्तर सधैँ एउटै हुन्छ। कहिलेकाहीँ जिन्दगी नै आफै एउटा ऐना बन्छ। ऐना जस्तो जिन्दगी या जिन्दगी नै ऐना जस्तो, कहिले एउटा फुटी जान्छ, कहिले अर्को टुटी जान्छ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, चलचित्र क्षेत्रका महानायक सदाबहार नायिका र अरू विशिष्ट व्यक्तित्वहरू र अगाडि उपस्थित हुने सम्पूर्ण विद्वतवर्ग र पत्रकार मित्रहरू, विशेष गरी एउटा चलचित्र क्षेत्रको स्थापित एकजना व्यक्तिले आज कविता सङ्ग्रह उद्घोष अथवा विमोचन गर्नु लाग्नु भएको छ। उहाँलाई म शुभकामना दिन चाहन्छु र शुभेच्छा दिन चाहन्छु। उहाँको यो कलम निरन्तर रूपमा जसरी सिनेमा उद्योगमा उहाँको निरन्तरता छ, यस्तै प्रकारको निरन्तरता उहाँको कलमले पाओस् भन्ने म सम्पूर्ण चलचित्र उद्योगको तर्फबाट उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी चलचित्र क्षेत्रको सम्पूर्ण व्यक्तिहरूलाई अथवा यहाँ भएका मानिसहरूलाई नाच्ने गाउने र एउटा व्यावसायिक हिसाबमा मात्र रूपान्तरण गरिएको अवस्था छ। तर केही समय अघिबाट चलचित्र क्षेत्रको मानिसहरू पनि विभिन्न विधा अन्तर्गत उन्नत हिसाबमा अघि बढिरहेको अवस्थामा एउटा कविता सङ्ग्रह लिएर एकजना यही क्षेत्रको स्थापित मान्छे अगाडि आउनु भएको छ। त्यसले के गर्छ भन्दाखेरि सिनेमा उद्योग अब परिवर्तन भएर अगाडि आएको छ। कविता अथवा कुनै पनि साहित्यतिर मान्छे अगाडि जाँदाखेरि यसको लागि अध्ययन जरुरी छ, यसको लागि यो भित्रका कुराहरूसँग अगाडि पछाडि जानु जरुरी छ। यो विशेषतया हामीले देखि र बुझिरहेको कुरा चाहिँ के हुन्छ भन्दाखेरि कला साहित्यमा लाग्ने मान्छेहरू भावुक हुन्छन्। उहाँहरूको स्ट्रक्चरै हेर्दाखेरि अलिकति विद्वान भएको हुनाले अलिक वृद्ध अवस्थामा चाहिँ प्रायः जसो हामीले प्रस्तुत हुने गरेका अथवा हामीले आँखा अगाडि देख्ने गरेका हामीले प्रायः पाएका छौँ। मेरो पनि दिमागमा के छ भन्दाखेरि जो कविहरू हुन्छन्, जो साहित्य क्षेत्रका प्रखर व्यक्तित्वहरू हुन्छ, तर छट्ट हेर्दाखेरि कम्तीमा अलिकति आधुनिक युवाहरूभन्दा अथवा आधुनिक युवतीभन्दा अलिकति भिन्न, अलिकति तपाईँलाई हेर्दा पनि साधारण र अलिकति छुट्टै जस्तो लाग्ने गरेको छ। तर आज एकजना यस्तो मान्छे, जुन मान्छे आज कविता सङ्ग्रह लिएर यहाँ अगाडि उभिएको छ, म के भन्न चाहन्छु भन्दाखेरि कवि त कवि, अब जीवन आधुनिक कविको रूपमा रूपान्तरण होस्। मेरो शुभकामना, शुभेच्छा, धन्यवाद।
लागि फेरि यस्तै अघि न हामीले अडियोमा ट्राई गरे जस्तै एउटा हामीले फेरि अर्को प्रयास गऱ्यौँ। देशका हस्ती, हुन त देशमा यति धेरै हस्ती छन्, सबैलाई समेट्ने प्रयासको बारेमा जीवनसँग बसेर धेरै हामीले मिटिङ पनि गऱ्यौँ, तर सकिया जतिलाई अहिले अब नसकेलाई पछि समेट्दै जाने प्रणका साथ हामी एउटा भिडियो पोएट तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ, यसमा रिसाइटिङमा भाग लिनुभएका कलाकार भन्न चाहन्छन्, किनभने बेग्लै प्रोफेसनमा बसेर पनि उहाँले यो रिसाइटिङ यति राम्रोसँग गरिदिनु भएको छ, त्यो हामी हेर्नेछौँ।